शिव सुनुवारको जन्मदिन र यो जन्मदिन पारेर उहाँले पुस्तक यो नजिकै भयो, अलि चाँडो भयो, अलि छिटो भयो, यसलाई अलि व्यवस्थित गरौँ, अलि राम्रो गरौँ, अलि समय लियोस् भनेर हामीले कुरा राखेका थियौँ। तर उहाँले मेरो जन्मदिनलाई मैले विशेष रूपमा मनाउने कोसिस गरेको छु यसपालि पुस्तकसँग भनेर उहाँले भन्नुभयो। आजको यो पुस्तकका लेखक सानीको साइनो लेखकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक र मसँग हुनुहुन्छ शिव सुनुवार, जो सानीको साइनो नामक पुस्तकको लेखक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
लामो समयसम्म देशको एक किसिमले आम नेपालीहरूको सेवामा केन्द्रित हुनुभयो। तपाईँको रिटायर भएको थियो, फुत्तै पुस्तक निकाल्नु भयो त, यो त सरप्राइज भयो शिवजी।
यो सरप्राइज भन्दा पनि प्रेरणा, आफ्नो सोच र विचारलाई चाहिँ मैले परिवर्तन गर्नुपर्छ, सोच्नुपर्छ, दिमागबाट चाहिँ लिनुपर्छ भन्ने कुराहरू लिएर म 2039 साल फागुन 2 गते जन्मेर 2059 साल पुस 19 गते नेपाली सेनामा प्रवेश गरेर 2075 साल पुस 19 गते म अवकाश लिएको छु। त्यो अवकाश लिने क्रममा चाहिँ मैले केही सोच विचारहरू, अब यो समाजको सेवा, देशको सेवा सबै चिज चाहिँ एउटा मानव जीवनले गर्नुपर्छ। त्यो भएको हुनाले मानव जीवनमा गर्ने क्रियाकलाप हुने सबै कुरा चाहिँ सबथोक आफ्नो चाहिँ भनौँ न आफ्नो लाइफ चाहिँ सबथोक चिजबाट गुजार्नुपर्छ भन्ने एउटा सपना लिएर चाहिँ मैले सुरुवाती चाहिँ यो सानीको साइनो नामक किताब मैले गुनगुनाउने भनौँ न मैले चाहिँ आफ्नो दिमागमा सोच्ने गर्दथेँ। त्यसलाई चाहिँ थोरै अभ्यासको रूपमा चाहिँ यो सानीको साइनो किताब निकालेको छु दीपकजी।
ड्युटीमै हुनुहुन्थ्यो, कुन टाइम चाहिँ यो पुस्तक लेख्न भ्याउनु भयो होला जस्तो नि मलाई लाग्यो होइन। देशको सेवा गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन। सो आज उहाँ रिटायर पनि हुनुभएको छ। यसरी सानीको साइनो भन्ने एउटा पुस्तक निकालिसक्नु भएको छ। अझ भविष्यमा पनि उहाँको यस्तै धेरै धेरै पुस्तकहरू आओस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you.
यो तपाईँको पहिलादेखि एउटा सपना थियो पुस्तक निकाल्ने चाहिँ?
सपना चाहिँ थियो दीपकजी। हेर्नुहोस्, अब तपाईँको नेपाली सेनाको जागिरमा चाहिँ अलिकति समय अभाव भएको हुनाले र कुनै छोटो समय पायो भने मैले चाहिँ गुनगुनाउने किताबहरू हेर्ने, अरूले लेखेको किताबहरू पढ्ने अलिकति म चाहिँ त्यो गर्थेँ। र मैले पनि कुनै दिन एउटा कल्पना चाहिँ म जागिर लाइफमा नै यो कल्पना गरिरहन्थेँ दीपकजी।
नजिकका मित्रहरूले पनि होइन शिव त लेखक भएछ भन्ने किसिमको आजको यो दिनमा होइन फेसबुकमा तपाईँको मेरो किताब विमोचन हुँदैछ भनिरहँदाखेरि छक्कै परेर एसएमएसहरू गरे होलान्, कतिले सोधे होलान्।
स्वाभाविक रूपमा सबैजनाले चाहिँ सोधिरहनु भएको थियो। मैले अलिकति प्रचार प्रचार पनि गरेको थिइनँ, किनकि म गोप्य तरिकाले म चाहिँ यो एकैचोटि सरप्राइज किसिमबाट चाहिँ दिन्छु भनेर मैले चाहिँ एकल निरन्तर लागिरहेँ र पछि केही साथीहरूले थाहा पाउनुभयो र अचानक के भयो यो कसरी बनाउँदै हुनुहुन्छ भन्नुभयो र उहाँहरूको नै ठुलो सहयोग चाहिँ उहाँहरूकै हो, उहाँहरूको प्रेरणा हो। मेरो सपना यस्तो छ भनेर उहाँहरूसँग मैले सेयर गरेँ साथीभाइ सबैसँग। त्यो सेयर नै अहिले यो सानीको साइनो बन्न पुगेको हो।
ओके,
सानीको साइनो किताब विमोचन गरियो आज हैन। त्यसै साथसाथै देनाकेरेस भन्ने यो हाम्रो सुनार भाषाको गीत पनि विमोचन गरियो। दाइलाई चाहिँ जन्मदिनको पनि दाजुको एकैचोटि परेकोले सबैको हामी एकमुष्ट रूपमा म शुभकामना दिन चाहन्छु व्यक्तिगत तर्फबाट।
तपाईँका पुस्ता पुस्तासम्म रहनको लागि एउटा दस्तावेज भनौँ, सानीको साइनो एउटा दस्तावेज तपाईँको छोरा नाति पनातिको लागि पनि हाम्रो बाजेले लेख्नुभएको किताब भन्ने एउटा दस्तावेज राख्नु भएको छ। एक किसिमको यो पुस्तक निकाल्दाखेरि श्रेय चाहिँ तपाईँ कसलाई दिनुहुन्छ?
यो पुस्तक निकाल्नको लागि विशेष भूमिका चाहिँ मेरो प्रकाशक पारु सुनुवार हुनुहुन्छ, किनकि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। र अर्को राइटर, मैले राइट लेख्नको लागि म नेपाली टाइप जान्दिनँ र मैले लेखेको चाहिँ उतारिदिने चाहिँ हाम्रो रायल सुनुवार मिस हुनुहुन्छ, उहाँहरूलाई दिन्छु। र विशेष गरेर चाहिँ हाम्रो सुभाष मुखिया सुनुवार हुनुहुन्छ, डिजाइन उहाँले सबै रात दिन खटेर उहाँले गरिदिनु भयो। उहाँकै निर्देशन अनुसारले मैले धेरै काम गरेँ। हाम्रो सुभाष सुनुवार दाईलाई पनि म विशेष धन्यवाद दिन्छु। विशेष गरेर धन्यवाद चाहिँ मेरो आफ्नो श्रीमती देवी कुमारी राणा सुनुवारलाई दिन्छु, किनकि ऊ थियो र म थिएँ, ऊ थियो र मैले किताब निकालेँ, ऊ थियो र म जागिर खाएँ, ऊ थियो र म यो ठाउँमा जाँदैछु। त्यही भएर विशेष धन्यवाद चाहिँ मेरो आफ्नो श्रीमतीलाई नै दिन चाहन्छु।
कलमहरू नरोकियोस्, नलडखरियोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरिकन उहाँको जन्मदिनको परेको हुनाले उहाँको दम्पति जीवन पनि सुखमय र समृद्धि रहोस् भनेर संस्थागत र मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन्छु।
उहाँको तिनवटा राम्रो राम्रो गुणहरू।
मेरो श्रीमतीको गुण चाहिँ एक चाहिँ ऊ धेरै नम्र व्यवहार सबभन्दा मनपर्ने।
नम्बर 1,
दोस्रो चाहिँ मैले जति गाली गरे पनि उसले स्वाभाविक रूपमा समर्पण गरिदिने। र तेस्रो चाहिँ उसको जति टाढा भए पनि नजिकको माया उसले देखाउँछ। म जति टाढा रहौँ, जस्तो अवस्थामा रहौँ, तर माया चाहिँ नजिकै मसँगै छु। त्यो फिल्डमा भनौँ न, म धेरै वर्ष बाहिर रहँदा पनि टाढा टाढा बस्नु पर्यो बाध्यतावश जागिरले, तर उसले चाहिँ जहिले मसँगै छौ भन्ने एउटा दिने चाहिँ हो उसको भनौँ न मनपर्ने।
बधाई छ। यो धेरै धेरै प्रकाशनहरू आइरहोस् यो पारु प्रकाशनबाट। एउटा पारु सुन्नुहरूलाई पनि म मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यस सानिमाको साइनोमा रहेको भित्र अन्तर्कुन्तर रहेको किताबमा मैले आफ्नो पढ्ने अध्ययन नपाए पनि यस्तो शीर्षकबाट पनि मैले एउटा नारीको नामबाट राखिएको पुस्तक भएको हुनाले पक्कै पनि नारीलाई उद्धार गर्ने किसिमको होला।
सानीको साइनोको विषयमा तपाईँका आम दर्शक के अरे आम पाठकहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ अन्तमा?
यो सानीको साइनो चाहिँ मेरो पहिलो कृति भएको हुनाले यसमा धेरै त्रुटिहरू हुन सक्छन्, धेरै कुराहरू नमिलेका होलान्। यो पढेर मलाई सम्पूर्ण यो दिया मिडिया हेरेर बस्नुहुने, अनलाइन हेरेर बस्नुहुने, फेसबुकबाट सेयर गर्नुहुने सम्पूर्णलाई मैले के मात्रै अनुरोध गर्न चाहन्छु भने एकचोटि हेरिदिनु होला, पढिदिनु होला र मलाई कमेन्ट सेयर गरिदिनु होला। तपाईँहरूको सेयर कमेन्टको म बडो आशा लिएर बसेको छु। एकचोटि प्लिज सानीको साइनो हेरिदिनु होला भन्ने म आग्रह गर्दछु।
हस्, thank you very much.
Thank you.
म उहाँलाई जन्मदिनको शुभकामना सहित यो साहित्यिक यात्रा अत्यन्तै शुभ रहोस्। भावी दिनमा समाज रूपान्तरण गर्ने सवालमा एउटा हस्तीको रूपमा अथवा आम जनमानसमा लोकप्रिय साहित्यकारको रूपमा उहाँ स्थापित हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।